कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका प्राविधिक मित्र लगायत सबै महानुभावहरूलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको छैठौं स्कन्धमा हामी छौँ, पाँचौं अध्याय चलिरहेको छ। दक्ष प्रजापतिको भेट भयो नारदजीका साथमा। अब दक्ष प्रजापति क्रोधित हुनुहुन्थ्यो। क्रोधित किन? पहिले प्रजाको सृष्टिमा लगाएका पुत्रहरूलाई सन्यास मार्गमा प्रवृत्त गराइदियो, हर्यश्वहरूलाई। त्यसपछि फेरि जो सबलाश्व उत्पन्न भए उनीहरूलाई पनि सन्यास मार्गमा प्रवृत्त गराइदियो। आफ्ना सबै छोराहरूलाई जसबाट प्रजा उत्पत्तिको आशा थियो उनीहरूलाई निवृत्ति मार्गमा लगाइदिएपछि दक्ष प्रजापति बडा क्रोधित भए। अरे दुष्ट रहेछौ तिमी, तिमीले यो साधुको चोला बनाएका छौ, मेरा सिधा सादा सन्तानलाई भिक्षुकहरूको मार्गमा तिमीले लगाइदियौ, म माथि तिमीले ठुलै अपकार गर्यौ। मेरा छोराहरूले जो तीन ऋण चुक्ता गर्नु पर्थ्यो त्यसबाट तिमीले वञ्चित गर्यौ। यो तीन ऋणको कुरा गर्नु भएको छ हैन? यो तीन ऋण के के भए? ऋषि ऋण, देव ऋण, पितृ ऋण। अनि ज्ञान आदि हासिल गरेर, वेदादिको अध्ययन गरेर, ब्रह्मचर्य आदि गरेर यो ऋषि ऋणबाट पार पाइन्छ। देव पूजन यज्ञादि गरेर देवताहरूको प्रसन्नताका लागि गरिनेवाला कार्यहरू के भए? देव ऋणलाई तिर्नमा सहायक हुन्छन्।
सन्तान उत्पत्ति भएपछि पितृ ऋण चुक्ता हुन्छ, यसो हाम्रो शास्त्रले भन्छ। हे नारद, तिमीले यो तीनै ऋणबाट च्युत गरायो। मेरा सन्तानहरूको यो लोक र परलोकको जो प्राप्त हुनेवाला सुख हो त्यसबाट उनीहरूलाई वञ्चित गरायो। तिमी त दुष्ट रहेछौ। कस्तो रहेछौ? 38 नम्बरको श्लोकमा हेर्नुहोस्। अब अध्याय त मैले भनिराख्नु परेन, स्कन्द पनि भनिराख्नु परेन। छैटौँ स्कन्द पाँचौं अध्याय 38 नम्बरको श्लोक है, यो ध्यान दिनु होला। कोही नयाँ व्यक्ति आउनुभयो, उहाँले सोध्नु होला, उहाँलाई पनि बताइदिनु होला हामी यहाँ पुगेका छौँ है, लेख्न जान्नेले। एवं त्वं निरनुक्रोशो बालानां मतिभिद्धरे पार्षदमध्ये चरसि यशोहा निरपत्रपः। एवं त्वं निरनुक्रोशः, एवं यस प्रकारले तिमीले जो द्रोह गर्यौ, द्वेष गर्यौ म प्रति, त्वं तिमी नारद, हैन, नारदलाई माथि कस्तो भन्यो, असाधो दुष्ट रहेछौ, बदमास रहेछौ भन्छौ नि हामी भन्छौँ नि आफ्नो भाषामा, तिमी त फटा रहेछौ भन्छौ, यस्तैलाई फटा भन्यो। अनि निरनुक्रोश कस्ता रहेछौ, निर्घृणा निर्दयी रहेछौ तिमी, बालानां मतिभिद्धरे। अनि बालानां मतिभिद अबोध यस्ता मेरा बालकहरूको मतिभिद, मतिलाई अर्थात् बुद्धिलाई भिद माने भेदन गरिदिने, बुद्धि बिगारिदिने, बुद्धिलाई नष्ट गरिदिने यस्ता तिमी त निरनुक्रोश, तिमी निर्दयी रहेछौ। अरू हरे भगवानको पार्षद मध्ये चरसी, अब तिमी आफूलाई भगवानको नारायणको पार्षद भन्छौ, अनि यो पार्षद भनेर यस्तो कर्म गर्नेवाला तिमी कसरी विचरण गरिरहेका छौ? तिमी त कस्ता हौ? भगवानको पनि यशोहा, यस माने कीर्तिलाई हा भनेको नाश गरिदिने वाला, हरेर यशो नाशकः, यस प्रकार भगवानकै कीर्तिको नाश गरिदिन्छौ। तद पार्षदानां मध्ये कथम चरसी, उनीहरूका पार्षद भगवानका पार्षदका मध्यमा कसरी तिमी रहन्छौ, कसरी विचरण गर्दछौ? अरू अर्को भाषा के दियो? एउटा बडा अर्को शब्द अन्तिममा हेर्नुहोस् त, निरपत्रपः। निरपत्रपः एकदमै लाजै नभएको, हैन? निरपत्रपको भाव के आयो? लाजै नभएको भन्छौ नि, यही हो निरपत्रपः, लाजै नभएका तिमी भगवानको यसलाई नाश गरिदिने वाला तिमी मेरा अबोध बालकहरूको बुद्धिलाई बिगारिदियौ, हैन? भगवानको कीर्तिलाई नाश गरिदियौ। यस प्रकारका तिमी ननु भागवता नित्यम भूतानुग्रहकातराः ऋते त्वां सौहृदघ्नं वै वैरङ्करम वै ऋण। अनि तिमीले मित्रताको नाश गर्यौ, अनि यो प्राणी द्रोह गर्यौ, लाज लाग्दैन तिमीलाई यस्तो काम गर्न? भगवानका पार्षद सबैमाथि दया गर्छन्, कसैमाथि शत्रुता गर्दैनन्, एकअर्कालाई कसरी सहयोग हुन्छ भनेर यो मनका साथमा, दयालु मनका साथमा रहेका हुन्छन्। अर्काको परोपकार गर्न कसरी म गरौँ भनेर तडपिरहेका हुन्छन्। तिमी त मेरो घर परिवारलाई बर्बाद गर्नमा लागेका छौ। ननु भागवता नित्यम, ननु यो निश्चय पनि भागवता, भागवता भगवानका भक्तहरू। अहिले यहाँ पार्षद भन्ने शब्द आएको छ। भगवानका पार्षदहरू, यस्ता भागवतहरू यी के गर्दछन्? नित्यम भूतानुग्रह कातराः। नित्य के गर्दछन्? भूत अनुग्रह कातराः। भूत माने प्राणीहरूमाथि अनुग्रह गर्न, दया गर्न कातर रहेका, व्याकुल भएका, तडपिरहेका यस्तो पार्षदहरूले त यस्ता दयावान हुन्छन्, तर तिमीले त अहित गर्यौ, लाज लाग्दैन तिमीलाई? निरपत्र भए ऋतेताम सौहृदघ्नं वै। सब भगवानका पार्षदहरूले भलाइको काम गर्छन्। ऋते त्वाम तिमीलाई छोडेर, तिमीलाई छोडेर अरू सबैले राम्रै काम गर्छन्। तिमी कस्तो? सौहृदघ्नम, सुहृदयतालाई, मित्रतालाई घ्नम नष्ट गर्नेवाला वै वैरङ्करम अवैरिण। वैरङ्करम, वैरम करम, वैरम करोति इति, वैर गर्नेवाला, तिमी शत्रुता गर्नेवाला। अनि कस्तामाथि शत्रुता गर्यौ? अवैरिणाम, जो कसैका प्रति पनि शत्रुता गर्नेवाला हुँदैनन्, यस्ता सज्जनहरूसँग पनि तिमी वैर गर्नेवाला यस्ता रहेछौ। तिमीलाई छोडेर ऋते त्वाम, ऋते त्वाम भन्नाले तिमीलाई छोडेर अरू जति पनि भगवानका भक्त छन् सब जीवमाथि कृपा गर्नेवाला। तिमी कस्ता अप्रिय गर्नेवाला, लाज लाग्दैन तिमीलाई? कथम न लज्जस इति, तिमीलाई लाज किन लाग्दैन? या लाज लाग्नु पर्ने हैन। 40 नम्बरको श्लोकलाई पनि हेरौँ है। नेत्थं पुंसां विरागः स्यात् त्वया केवलिना मृषा मन्यसे यद्युपशमं स्नेहपाश निकृन्तनम्। अब यहाँनिर भनियो, अब यदि तिमीले भन्छौ यो वैराग्यले सारा बन्धन काटिन्छ भने यो तिम्रो ठिक होइन। यो संसारमा रहेर झुटो वैराग्य गरेर यो कसैको बन्धन खाटिँदैन। यहाँ दक्ष प्रजापतिले भन्दै हुनुहुन्छ नारदजीसँग रिसाएर, नेत्थं पुंसां विरागः स्यात् न इत्थम, इत्थम यस प्रकारले, इत्थम भन्नाले यसरी जो तिमी भ्रम फिजाइरहेका छौ, पुंसां विरागः न स्यात्, पुंसां मानिसहरूको विरागः वैराग्य न स्यात्। यसरी जसरी तिमी लागि परेका छौ यस प्रकारले जो तिमी भन्छौ वैराग्यका द्वारा यो सबै हुन्छ, त्यसका द्वारा जीवहरूको स्नेहपास नासिन्छ, यस्तो हुँदैन। त्वया केवलिन मृषा, यो सब तिमी मृषा भ्रम फिजाउनेवाला, यो झुटो मिथ्याचारी, त्वया तिमीद्वारा केवलिन मात्र तिमी हौ यसका द्वारा यो भ्रम फिजाउनेवाला। मन्यसे यद्युपशमम, यदि उपशमम मन्यसे, यदि यो उपशमम भन्नाले यो भौतिक सुख आदिलाई यो त्याग्नुलाई यदि तिमी मन्यसे यदि मान्दछौ भने स्नेहपाश निकृन्तन, यो भौतिक सुखलाई त्यागिदियो भनेपछि सांसारिक प्रेम रूपी बन्धनको यो विनाश हो भन्नेवाला यो कुरालाई तिमी मान्दछौ भने यो झुटा हो। स्नेह भन्नाले सांसारिक जो प्रेमको पास भने बन्धन छ, यसको निकृन्तन, यसलाई सांसारिक प्रेम रूपी बन्धनलाई नाश गरिदिन भौतिक सुख त्याग्ने बित्तिकै हैन। अब वास्तवमा सन्यास ग्रहण गर्नु कब हो?
या सन्यास ग्रहण गर्नु भनेको के हो? एक जब गृहस्थ धर्ममा रहेको छ, यदि मनमा वैराग्य उत्पन्न हुन्छ भनेपछि सन्यास ग्रहण गर्नु पर्दछ। या विवाह गरेको छैन, घर गृहस्थी जम्मा गरेको छैन, ब्रह्मचर्य काल छ, ब्रह्मचारीबाट नै सिधै सन्यास ग्रहण गर्न सकिन्छ। दुई प्रकारले सकिन्छ है। गृहस्थ धर्ममा वैराग्य भयो भने सन्यास ग्रहण गर्नु पर्दछ, या ब्रह्मचारी बेलादेखि त्यहीँदेखि सन्यास ग्रहण पनि गर्न सकिन्छ। अब नारदजीले त्यहाँ सिधै सन्यासका लागि प्रेरित गर्नुभयो। अब म केवल तिमीले अवधूतको वेश बनाएपछि यसैले वैराग्य हुन्छ, यसो हुँदैन भनेर यो कुरा दक्ष प्रजापतिले भन्दै हुनुहुन्छ। अब यसैलाई हेरौँ है, यहाँ अरू के गर्नुहुन्छ? 41 नम्बरको श्लोकलाई हामी हेरौँ। नानुभूय न जानाति पुमान् विषय तीक्ष्णतां निर्विद्येत स्वयं तस्मात् न तथा भिन्न धी परै। के हे नारद, अब विषयको यदि अनुभव गरेको छैन भने त्यसबाट उत्पन्न हुनेवाला जो कटुता छ त्यसलाई कसरी जान्न सक्छ? त्यसैले यो विषयहरू दुःखरूपवाला हुन्, यसको अनुभव भएपछि जसरी यसबाट वैराग्य हुन्छ त्यसो दोस्राले कुरा गरेर सिकाएर वैराग्य उत्पन्न हुँदैन। यदि आफूले भोग्यो गृहस्थ धर्म र यो गृहस्थ धर्म त बडा दुःखकारी रहेछ, यति सब गर्दा गर्दै भनेर भित्र मनबाट मन परिवर्तित भएपछि जो सन्यास लियो त्यो सन्यास लिएको जो पक्का हुन्छ त्यो अर्काले लहलहीमा लागेर सिकाएर त्यो वैराग्य उत्पन्न गराएको त्यो बिना अनुभवको वैराग्य सफल हुँदैन। नानुभूय न जानाति, न अनुभूय न जानाति, जसले अनुभव गरेको छैन यस्ता मानिसले यो के हो कस्तो हो भनेर जान्दैन। पुमान विषय तीक्ष्णताम, पुमान मानिसले विषय तीक्ष्णताम, यो विषयको तीक्ष्णतालाई, विषय यी दुःखवाला हुन्, यी दुःख दिनेवाला हुन्, यी घातक हुन्, यस प्रकारको जबसम्म मानिसले अनुभव गरेन तबसम्म जान्दैन ऊ। निर्विद्येत स्वयं तस्मात्, निर्विद्येत स्वयं तस्मात्, स्वयं आफैले तस्मात् यो विषयहरूको अनुभवबाट यी सबै दुःख रूपी हुन् यस प्रकार जानेपछि जो आफै जो वैराग्य हुन्छ स्वयं तस्मात् न तथा भिन्न धी परै, भिन्न धी अरू दोस्राको बुद्धिका द्वारा, परै अरूका द्वारा कसैले सिकाउँदैमा त्यस प्रकारको वैराग्य उत्पन्न हुँदैन। जब यो सबै आफूले जान्यो, आफ्नो अनुभवका द्वारा जान्यो, यी विषयहरू दुःख, यो विषयहरूको अनुभवले यो सबै दुःख दिनेवाला हुँदैन। अब भनौँ न, सबै मानिसहरू केमा विश्वास गर्छन्? आफूले जो अनुभव गरेको कुरा छ त्यसमा चाँडो विश्वास गर्न सकिन्छ, राम्ररी विश्वास गर्न सकिन्छ। अब विषयहरूको भोग गरेपछि यी विषय त दुःखकारी हुन्, यस्तो त मानिसहरूले अनुभव गरिरहेकै छन्। त यहाँनिर दक्षजी महाराजले भन्नु खोजेको कुरा के हो भने आफैले गृहस्थाश्रमका दुःखहरू भोगी त्यसबाट वैराग्य भयो भने जुन अनुभव, जुन दृढता आफूमा रहन्छ त्यो कसैले यस्तो हुन्छ यस्तो हुन्छ भनेर उपदेशबाट प्राप्त भएको वैराग्यमा त्यस्तो हुँदैन। अर्काले सम्झायो, अर्काले पढायो, अब वैराग्य त उत्पन्न होला कुनै ज्ञानका द्वारा, तर अनुभव बिनाको जो ज्ञान भयो त्यो कति लामो समयसम्म टिक्न सक्छ भन्ने कुरा हो, होइन? यस कारणले जो सन्यासलाई अन्तिममा बतायो, ब्रह्मचर्यलाई धारण गर्ने, गृहस्थ धर्ममा प्राप्त भोगहरूलाई पनि भोग्ने, अनि त्यसपछि मनलाई विरत गर्दै वानप्रस्थ आश्रमका माध्यमबाट सन्यास धर्मलाई स्वीकार गर्नु भनेर यसरी हाम्रो परम्परा एउटा बनाइएको छ। तब यहाँ भनिन्छ मानिसलाई यदि भोग गर्ने अवस्था छ, गृहस्थ धर्ममा बस्ने अवस्था छ भने गृहस्थ धर्ममा जानु दिनु पर्दछ, भोग गर्न दिनु पर्दछ। तब उनीहरूले आफूले बुझेर जो वैराग्य धारण गर्छन् त्यो वैराग्य धारण गरेको लामो समयसम्म टिक्छ, त्यसमा फेरि विरोध उत्पन्न हुँदैन। यन्नस्त्वं कर्म सन्धानां साधूनां गृहमेधिनां कृतवानसि दुर्मर्षं विप्रियं तव मर्षितम्। यत नः त्वं, यत जुन, न भन्नाले हामीहरूको या हाम्रो मेरो, त्वं तिमीले, कर्म सन्धानाम यो अनेक प्रकारका योगिक कर्म गर्ने, वैदिक कर्म गर्ने, सन्धानाम उनीहरूको सन्धान गर्ने, अनुष्ठान गर्ने, साधूनाम गृहमेधिनाम, साधूनाम सज्जनानाम, राम्रा आफ्ना वैदिक ज्ञानका मार्गमा लागेका यस्ता साधु मेरा पुत्रहरूलाई, अनि हामी कस्ता गृहमेधिनाम जो गृहस्थ धर्ममा लागेका या मेरा छोराहरू पनि जो गृहस्थ धर्मलाई स्वीकार गर्न तयार भएका थिए, यस्तालाई कृतवानसि तिमीले के गर्यौ? दुर्मर्षम, हैन, एकदम असहनशील, एकदमै ज्यादा क्रोधित गराउनेवाला कार्य गर्यौ जसलाई सहन गर्न सकिँदैन। के काम गर्यौ? विप्रियम, ज्यादै अप्रिय काम गर्यौ, दुख दिनेवाला काम गर्यौ। अनि त्यो सबै तव मर्षितम, अब तिमीले जो अपराध गरेका थियौ तव मर्षितम, मैले त्यो क्रोधलाई पचाएको थिएँ, त्यो क्रोधलाई मैले सहेको थिएँ। पहिले एउटालाई यस्तो गर्यौ, फेरि दोस्रालाई पनि त्यही काम गर्यौ, हैन। यहाँ पहिलेवाला त मैले पचाए, एक पटकका लागि लौ भयो यस्तो अप्रिय काम गर्यो ठिकै छ भनेर तिमीले जो अपकार गरेका थियौ त्यो एक पटकका लागि त तव मर्षितम या तव विप्रियम मर्षितम, जो तिमीले अप्रिय भड्काउनेवाला काम गर्यौ त्यसलाई मैले सहेको थिएँ, हैन। यही भन्नुभयो, तिमीले अपकार गरेका थिए, हामीले त तिम्रो अपकार गरेनौँ, हामी त आफ्नो मर्यादाको पालन गर्छौँ, हामी कसैको अपकार गर्दैनौँ, तिमीले असह्य अपराध गर्यौ। यहाँ ठिक छ, मैले त्यो पनि सहेर बसे। तन्तु कृन्तन यन्नस्त्व मभद्रमचरः पुनः तस्माल्लोकेषु ते मूढ न भवे भ्रमतः पदम। तर तिमीले त एक पटक गर्यौ, अब हाम्रो वंशै नबढ्न दिने गर्ने भयो। यो वंशै नबढ्ने गर्ने गरी तिमीले सबैलाई सन्यास दिलाउँदै गएमा हाम्रो वंशै नाश गर्नमा तिमी उतारू छौ भन्ने हामीले बुझ्नु पर्यो कि नै? हाम्रा साथमा यस्तो दुष्ट व्यवहार तिमीले गर्यौ, त्यसैले तिमीलाई मैले श्राप दिन्छु है। यहाँ दक्ष महाराजले, को दक्ष? प्राचेतस दक्ष। प्राचेतस दक्षले प्रचेताका पुत्रको रूपमा जो दक्ष प्रजापति भए, उनले नारदजीलाई श्राप दिएको छ। कस्तो श्राप दियो हेर्नुहोस् है। तन्तु कृन्तन यन्नस्त्वं अभद्रम अचरः पुनः, पहिलेको मैले सहे, तर तिमी त तन्तु कृन्तन, तन्तु भनेको हाम्रो वंश परम्परा, यो सन्तानको जो परम्परा छ, यसलाई कृन्तन तिमी नाश गर्नैमा लाग्यौ, हैन।
जस्तै मुसाले कुनै कपडा काटिदिएपछि कसो गर्छ? कपडालाई चुरो चुरो बनाइदिन्छ। त्यो कपडा कुनै पनि या लुगा त्यसलाई प्रयोग गर्ने योग्य राख्दैन मुसोले, होइन? त्यस्तै तन्तु कृन्तन, तिमीले मेरो वंश परम्परालाई नाश गर्नेवाला यस्तो तिमीले कार्य गर्यौ हे दुष्ट। यत न जो न हाम्रा जो दोस्रो पटक गएका जो मेरा पुत्रहरू थिए, सबलाश्वहरू थिए, उनीहरूका साथमा पनि अभद्रम अचरह पुनः फेरि त्यस्तै अकल्याणकारी दुष्टतावाला काम अचरह तिमीले गर्यौ। पुनः त्वम अचरह फेरि तिमीले त्यही कार्य गर्यौ। तस्मा लोकेषु ते मूढ। अब यहाँ मूढ शब्द प्रयोग गरेको छ नारदजीका लागि। हे मूढ, तस्मात् लोकेषु ते, त्यसैले लोकेषु लोक लोकान्तरमा संसारमा ते तिमीलाई हे मूढ नभवे भ्रमतः पदम, नभवे भ्रमतः पदम, तिमी जब भ्रमतः भ्रमण गर्छौ लोक लोकान्तरमा, पदम नभवे तिम्रो यो कहीँ गोडा राख्नेवाला स्थान नहो। अर्थात् यहाँ गोडा राख्नेवाला स्थानसँग एक ठाउँमा रोकिनेवाला, पदमले कुनै एउटा स्थानमा रोकिनेवाला स्थिति तिम्रो नहोस् भनेर श्राप दिए, हैन? लोक लोकान्तरमा तिमी भ्रमण गरिरहन्छौ, घुमिरहन्छौ, तर एक ठाउँमा कहीँ तिम्रो अवस्थिति नहोस्। के भन्यो? घुमिरहने तिमीलाई कहीँ पनि विश्राम लिनेवाला ठाउँ प्राप्त नहोस्, त तिम्रो पनि अकल्याण होला नै, किनकि तिमीले मेरा सन्तानहरूको वंश परम्परालाई नाश गरिदियौ, यस्तो अपराध गर्यौ। अब तिमी पनि निरन्तर लोकहरूमा घुमिरहन्छौ, कहीँ रोकिने ठाउँ तिमीलाई प्राप्त नहोस्। अब यहाँनिर यस प्रकारको शाप दक्ष प्रजापतिले नारदजीलाई दिएको यहाँ वर्णन गरियो। त यसलाई शुकदेवजीले भन्नुहुन्छ, श्री शुक उवाच प्रतिजग्राह तदवाढम नारदः साधु सम्मतः एतावान् साधुवादो हि तितिक्षे तेश्वरः स्वयं। अब यहाँ नारदजीको पनि सहनशीलतालाई श्री शुकदेवजी महाराजले भन्नुहुन्छ कि हे राजन, हेर, दक्षले नारद मुनिलाई श्राप दियो। श्राप दिएपछि नारद मुनिले त्यो श्रापलाई ग्रहण गर्नुभयो। हालाकि त्यो श्रापको प्रतिकार गर्न सक्नुहुन्थ्यो, त्यस्तै श्राप दक्ष प्रजापतिलाई दिन सक्नुहुन्थ्यो, तर नारदजीले यहाँ साधुको अर्थ के भयो? हालाकि दक्ष प्रजापतिले असाधु भन्यो है, तर साधु सज्जन आफूले पनि श्राप दिन सक्ने सामर्थ्य भएर पनि सहनुभयो, स्वीकार गर्नुभयो। हुन्छ हजुर, म यसलाई स्वीकार गर्छु भन्नुभयो है। यो साधुताको लक्षण हो, या भनौँ यसलाई साधुको साधुता के भन्छन्? साधुको साधुता। बाढम तथा यदि स्वीकृतवान, बाढम भन्ने शब्द जो हुन्छ नि, बाढमको अर्थ हो मैले स्वीकार गरे। हालाकि अब नारदजी त ईश्वर अपि प्रतिशप्तुम समर्थ अपि, श्राप दिन समर्थ भए पनि के गर्नुभयो? तितिक्ष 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 तितिक्षेत ईश्वर स्वयं, ईश्वर स्वयं तितिक्षेत, आफू सामर्थ्यशाली भए पनि सहनु भयो। हेर्नुहोस् है त, प्रतिजग्राह, प्रतिजग्राह तद भन्नाले त्यो दक्षले दिएको शापलाई प्रतिजग्राह स्वीकार गर्नुभयो। के भनेर ग्रहण गर्नुभयो? बाढम, हुन्छ मैले स्वीकार गरे। बाढ शब्द, बाढ शब्द के हो? राम्रो भनेर, हुन्छ भनेर होइन। बाढम तथा इति स्वीकृतवान, स्वीकार गर्नुभयो। नारदः साधु सत्तमः, यी साधु सततमः, साधुहरूमा श्रेष्ठ, श्रेष्ठ भक्ति मार्गका श्रेष्ठ यस्ता नारद, नारदजीले दक्ष प्रजापतिले तद दिएको शापलाई बाढम भनेर स्वीकार गर्छु भनेर ग्रहण गर्नुभयो। त यसैलाई यहाँ सुखदेवजी भन्दै हुन्छ, एतावान साधुवादो हि। यो साधुवाद भन्नाले यो सज्जन हुनु, साधु हुनुको अर्थ यति नै हो। के बडा महत्त्वपूर्ण गूढ कुरा यो के हो? हि निश्चय पनि तितिक्षेत ईश्वर स्वयं, ईश्वर आफू बलशाली यानि कि सामर्थ्यशाली, प्रतिकार गर्न सक्ने भएर पनि स्वयं नारदजीले तितिक्षे यसलाई स्वीकार गर्नुभयो, अरूले दिएको श्रापलाई सहन गर्नुभयो। यहाँनिर विशेष रूपमा प्रतिकार गर्नु भएन, यो भाव लिनुहोस् है। के गर्नु भएन? प्रतिकार गर्नु भएन। यानि कि कसैले केही आक्रमण गरेमा हामी प्रत्याक्रमण गर्छौँ, उल्टो एक थप्पड हानेमा दुई थप्पड हान्छौँ, होइन? त्यहाँ दक्ष प्रजापतिले श्राप दिए तर त्यसको प्रतिकार गर्नु भएन। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे नारद शापो नाम पञ्चमो पारायणः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अब हामी अर्को अध्यायलाई प्रारम्भ गरौँ आज है। छैटौँ स्कन्धको छैटौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। अथ षष्ठो अध्यायः। अब यो छैटौँ अध्याय प्रारम्भ हुन्छ। यहाँ फेरि ब्रह्माजीले सम्झाउनु भयो, अरे हे दक्ष, हे पुत्र, तिमी फेरि आफ्नी पत्नीका गर्भबाट सृष्टि परम्पराका लागि सन्तानहरूको उत्पत्ति गर। अब पहिले महाराज पहिले हरियश्वहरू उत्पन्न गरे, उनीहरूलाई निवृत्ति मार्गमा लगाइदियो। त्यसपछि फेरि सबलाश्व उत्पन्न गरे, नारदजीले त्यसलाई पनि उनीहरूलाई पनि निवृत्ति मार्गमा लगाइदियो। अब मैले के गर्ने? अब यी पुत्रहरूलाई बहकाएर अलिकति नारदजीको फेरमा परेर यी सबैलाई सन्यासी बनाइदिने भए। अब यसो भन्यो, अब म यसो गर्छु, अब मैले कन्याहरूको उत्पत्ति गर्दछु। यो परम्परा यहाँनिर दक्ष प्रजापतिका 60 कन्याहरूको यहाँ वर्णन आउँछ है त। कुरा बुझ्नु भयो नि? 60। अब यहाँनिर ध्यान दिनु होला। अनि ध्यान दिएपछि हजुरको मनमा एउटा प्रश्न आउला, म अहिले भन्छु है, यहाँ ध्यान दिनु होला। दक्ष प्रजापतिका 60 कन्या भए। यहाँ सुन्नु भएको थियो कि सुन्नु भएको थिएन 60 कन्या भनेर? अब हजुरले त दक्ष प्रजापतिका पहिले अरू कन्याहरू उत्पत्ति भएका त्यो पनि सुन्नु भएको थियो, हामीले पनि पढ्यौँ होइन। के नाम गरे कि त्यो स्वयम्भूका देवभूति, आकुति, प्रसूति, अनि यो प्रसूतिका गर्भबाट अनेक कन्याहरू जन्मेको पहिले पनि वर्णन हामीले सुनिसकेका छौँ। अलिकति यहाँ फरक आउला, हजुरका मनमा प्रश्न उठ्ला, त्यो प्रश्न उठ्न दिनुहोस्, फेरि भन्छौँ है। श्री शुक उवाच ततः प्राचेतसो शिक्न्य मनुनीतः स्वयंभुवा षष्ठीं सञ्जनयामास दुहित्री पितृवत्सलाः। यहाँनिर सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन, पुत्रहरूको शोकले एकदमै ज्यादा दुखी भएका दक्ष प्रजापतिले, ये दक्ष प्रजापतिको हुन्, प्रचेताहरूका पुत्र दक्ष प्रजापति हुन् है। अनि यिनको पूर्व शरीर को थियो? ब्रह्माजीका पुत्र दक्ष प्रजापतिका रूपमा पूर्व शरीर थियो। यति हजुरले बुझिराख्नुपर्छ है। यो हजुरले बुझ्नु भएको छ कि छैन? पहिले दक्ष प्रजापतिका न के अरे ब्रह्माजीका अङ्गुष्ठबाट उत्पन्न भएका, जसको पहिले वर्णन आयो, ती दक्ष प्रजापति हुन् है। अनि जब बोकाको शिर राखिदियो, आफैमा अप्ठ्यारो लाग्यो, त्यो शरीर त्याग गरेपछि फेरि दोस्रा प्रचेताहरूका पुत्रका रूपमा दक्षको उत्पत्ति भएको हो। ल, यो कुरा मैले यहाँ भने, यो कुरा हजुरले विचार गरिराख्नु होला है। अनि यिनैका पहिले 10,000 हरिय स्वपुत्र, 1000 सबला स्वपुत्रहरू भए। अनि यहाँनिर अब जब पुत्रहरूलाई नारदजीले निवृत्तिका मार्गमा लगाइदिए, अब के भयो? ततः ती दुखी भएका ती दक्षले, को दक्ष यहाँ स्पष्ट हुनुहोस्, प्राचेतसः प्रचेताहरूका पुत्रका रूपमा जो दक्ष उत्पन्न भए ती दक्षले, यस्ता प्रजापतिले असिक्न्याम असिक्न्याम असिक्नीका गर्भबाट, पत्नी असिक्नीबाट अनुनीत, अनि जब कसबाट अनुनीत? स्वयंभुवा ब्रह्माजीबाट आश्वस्त गरे, अब केही हुँदैन, चिन्ता नगर। अनुनीत यसरी आश्वस्त पारिएका, सृष्टिको विस्तार गर्न जब अनुरोध गरिएको, अनि यस प्रकारले जब ब्रह्माजीले स्वयंभुवा ब्रह्माजीले पनि जब सृष्टिका लागि प्रेरित गर्नुभयो, षष्टिम सञ्जनयामास, षष्टिम 60वटी, 60वटी सञ्जनयामास उत्पन्न गरे। दुहित्री पितृवत्सला, दुहित्री, दुहित्री भन्नाले कन्याहरू, छोरीहरू, ती कस्ता? पितृवत्सला हैन। अब यहाँ पितृवत्सला भन्नाले ती कन्याहरू आफ्ना पितालाई ज्यादै माया गर्नेवाला, वत्सलाहा बुवालाई ज्यादै माया गर्ने यस प्रकारकी 60वटी पुत्रीहरू कन्याहरू त्यसै असिक्नी नाम गरेकी पत्नीका गर्भबाट उत्पन्न गरे। ठिक छ, अब यहाँ धेरै भन्नु केही छैन हैन। यहाँनिर दक्ष प्रजापतिका द्वारा उत्पन्न गरिएका 60वटा कन्याहरूको अलग अलग वंश विस्तार कसरी हुन्छ यहाँ वर्णन गरिन्छ है। यसैलाई हामीले यहाँ श्रवण गरौँ। अब 60 कन्या उत्पन्न भए। अब ती त कहीँ वन जङ्गलमा फेरि तपस्या गर्न गएनन्, घरैमा रहे। जे पनि ज्ञान गुणको कुरा सिक्नु थियो, जति पनि शिक्षा दीक्षा लिनु थियो, सबै घरैमा लिए। अब ती 60 छोरीहरूको के अवस्था भयो? दश धर्माय कायेन्दोर द्विषट तृणव दत्तवान् भूताङ्गिरः कृशाश्वेभ्यो द्वे द्वे तार्क्ष्याय च पराहा। यसमध्ये 60 को विभाग कस्तो भयो? ती दक्ष प्रजापतिले दश धर्माय हैन, दश धर्माय 10वटी छोरीहरू कसका साथमा विवाह गरिदिए? धर्मका साथमा विवाह गरिदिए। कायेन्दौ, काय, काय इन्दो, काय भन्नाले कश्यपजीलाई, इन्दो भन्नाले चन्द्रमालाई। अब हेर्नुहोस् है, दुई सट तृणव दत्तवान। अब यहाँनिर अलिकति बुझ्नु होला है। काय भन्नाले कश्यपजीलाई, इन्दो भन्नाले चन्द्रमालाई। अब यहाँ पहिले धर्मलाई कति दिए? 10। अब यहाँनिर काय भन्नाले कश्यपजीसँग कति विवाह गरिदिए? 2 षट। अब 2 षट भन्नाले 6 दुना 12, अनि त्यसमा 1 अझ भनेको छ 13। 13वटी कन्या कश्यपलाई प्रदान गरे। त्रिणव, त्रिणव 3 9 भन्नाले 9 तिया 27। यो कसलाई दियो? इन्दो, इन्दो चन्द्रमालाई। अब यहाँ कति भयो? 10 कश्यपलाई, के अरे धर्मलाई, 13 कश्यपलाई, 27वटी कन्या कसलाई दिए? इन्दो चन्द्रमासँग बिहे गरिदिए। 27 र 13 40, अनि 10 धर्मलाई 50, 50 यहाँ बाँकी रहे। दत्तवान माथिल्लो पंक्तिमा यो भयो है, 50 को कुरा भयो। भूताङ्गिर कृशाश्वेभ्यो, भूत अङ्गिर कृशाश्व द्वे द्वे भन्यो। भूत, भूतलाई अब यहाँ भूत भनिन्छ, कसैले यो भूत शब्दले रुद्रलाई भन्ने पनि भनिन्छ। यी दुई दिए। अङ्गिरा अङ्गिरालाई दुई दिए। कृशाश्व कृशाश्वलाई पनि दुई दिए, दुई दुई। तार्चायक्षा पराह, एक तार्क्ष नाम गरेका कश्यप भए। एक कश्यप त पहिले भए, 13वटी दिए है। एक तार्क्ष नाम गरेका कश्यप भए। यस्ता तार्क्ष नाम गरेका कश्यपलाई अपरा बाँकी बचेका जो 4 बाँकी बचे ती उनीहरूलाई उहाँ तार्क्ष नाम गरेको कश्यपलाई यस प्रकारले कन्यादान गरिदिए। ठिक छ, यहाँ कुरा बुझियो होइन? अब यो बुझिहाल्नुहुन्छ। 10 धर्मलाई, 13 कश्यपलाई, 27 चन्द्रमालाई, 2 भूतलाई, 2 अङ्गिरालाई 2 कृशाश्वलाई अनि 4 तार्क्ष्य कश्यपलाई अर्पण गरिदिए। ठिक छ। नामधेयान्यमूषां त्वं सापत्यानां च मे शृणु यासां प्रसूति प्रसवै लोका आपो रितास्त्रयः। यहाँ भन्नुहुन्छ कि हे राजा परीक्षित, तिमी यो दक्षका कन्याहरूका द्वारा, यिनका सन्तानका द्वारा यो सारा तीनै लोकमा फैलिएको जो वंश परम्परा छ यसका बारेमा मे शृणु, मबाट तिमी सुन। के सुन? नाम ध्येयानि अमुषाम, अमुषाम दक्ष कन्यानाम, यी दक्ष कन्याहरूको नाम ध्येयानि, यिनीहरूको नाम के के थियो अनि यिनको नाम भन्दा यिनका वंशका बारेमा त्वम हे राजन तिमी सापत्यानाम, सापत्यानाम स अपत्यानाम, अपत्य भन्छ सन्तानलाई, सन्तानहरूका सहित यिनीहरूका बारेमा को को कहाँबाट के के भए यसका बारेमा मैले बताउँछु। चमे शृणु, तिमी मबाट सुन। यासाम प्रसूति प्रसवैः लोका आपूरिताः त्रयः। यासाम जो दक्ष प्रजापतिकी 60वटी पुत्री थिइन्, प्रसूति प्रसवैः उनीहरूबाट जन्म लिएर जो पुत्र भए, पौत्रादि भए, हैन, प्रसवै भन्नाले जो सन्तानहरूको वृद्धि हुँदै गयो, लोका आपूरिता त्रयः, जसबाट त्रयः लोका आपूरिता, तीनैवटा लोकहरू आपूरिता पूर्ण भए, भरिए, हैन। यस्तो वर्णन मैले गर्दछु। यहाँ ठिक छ। यी सबैका सन्तानहरूका साथमा म नाम भन्दछु। उनैका पुत्र पौत्रादिले, उनैका वंशले यो त्रिलोकी के भएको छ? त्रिलोकी पूर्ण भएको छ। भानुर्लम्बा ककुब्जामिर विश्वासाध्या मरुत्वते वसुर्मुहूर्ता संकल्पा धर्मपत्न्य सुतान शृणु। अनि यहाँनिर धर्मपत्न्या, धर्मके पत्नीहरूका बारेमा मबाट तिमी सुन। अब यहाँ ज्यादा केही पनि छैन। भानु, एकको नाम भानु, दोस्रीको नाम लम्बा, तेस्रीको नाम ककुब, अनि चौथीको नाम जामी, पाँचौँको नाम विश्वा, छठीको नाम साध्या, आठौँको नाम मरुत्वती, नौवाको नाम वसु, अनि दसौँ पत्नीको नाम मुहूर्ता भयो, हैन? मुहूर्ता संकल्पा। ल, यहाँनिर भयो होला सबैको, केही मैले बोल्न त बिगारेन, ठिकै भयो। भानु, लम्बा, ककुब, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता, संकल्पा, यिनी के भए? धर्मपत्न्य, धर्मकी यी दसवटी पत्नी हुन्। सुतान शृणु, अब यिनीहरूबाट उत्पन्न भएका जो सुतान पुत्रहरू उत्पन्न भए, यी पुत्रहरूका बारेमा पनि मबाट सुन, हैन? ठिक छ, यो बुझियो हैन? 4 नम्बरको श्लोक बुझियो। यसमा धर्मकी 10 पत्नीका बारेमा वर्णन गरिएको छ है। अब कहीँनिर हजुरलाई यसो सर्च गर्दै जाँदा जाँदा त्यो धर्मका पत्नीका अन्य अन्य पनि नाम उत्पन्न हुन्छन्, देखिन्छन्। त्यो फरक फरक कथावस्तुका अनुसारले हो है, अलग अलग कल्पभेदका हिसाबले हो। यहाँनिर दक्षले नै कन्यादान गरिएको फरक फरक देखियो नि त, हैन? यहाँनिर अब अहिलेसम्म हाम्रो भगवान शिवलाई भन्नेवाला कुरा त आएन, यो हजुरका मनमा शङ्का ज्यादा। भूतलाई भनेको छ तर शिवलाई भनेर यहाँ भनेको छैन, हैन? त यो जो भगवान शिवका साथमा विवाह गरेको थियो, यहाँ म क्लियर गरिदिउँ है हजुरलाई। भगवान शिवका साथमा जो दक्ष प्रजापतिका पुत्रीको विवाह भयो, सतीजी महाराजको, सतीजी महारानीको जो विवाह भयो, ती दक्ष पहिलेवाला हुन्, हैन? उनीका साथमा विरोध भएर त बोकाको शिर जोडिदियो, त्यही बोकाको शिरवाला शरीर त त्याग गर्यो नि त, हैन? त यी दक्ष को हुन्? यी दोस्रा दक्ष हुन्, यी सतीका पिता दक्ष होइन। क्लियर भयो हजुरहरूमा? ल, बत्ती बत्ती राम्ररी काट्दै हुनुहुन्छ भने राम्ररी काट्नु होला, अनि मेरो कुरा सुनियो भने यसो यसो पनि गरिदिनुहोस् है। कसो हो? ये सतीका पिता होइनन् है त, यो कुरा बुझियो। त दसवटी पुत्रीहरूको विवाह कसका साथमा? धर्मका साथमा गरिदिए। अब यो चौथो नम्बरमा 10वटी पत्नीको नाम यहाँ वर्णन गरिएको छ। पाँचौंलाई हेरौँ। भानोस्तु देव ऋषभ इन्द्रसेनस्ततो नृप विद्योदासी लम्बाया ततश्च स्तनयित्नवः। अब यहाँनिर नृप भने चाहिँ हे राजा परीक्षित, भानोस्तु भानु नाम गरेकी पत्नीबाट को भए? देव ऋषभ, धर्मका देव ऋषभ उत्पन्न भए। अनि इन्द्रसेनस्ततो नृप, अनि देव ऋषभका इन्द्रसेन भए। विद्योदासी लम्बाया, एक भानुको यो अलग अलग वंशको वर्णन गर्यो। भानुका पुत्र देव ऋषभ, देव ऋषभका पुत्र इन्द्रसेन। अनि विद्योत आसी लम्बाया, लम्बा नाम गरेकी पत्नीबाट विद्योत नाम गरेका पुत्र उत्पन्न भए। विद्योत आसी लम्बाया ततश्च स्तनयित्नवः, अनि त्यो लम्बाबाट विद्योत उत्पन्न भए। ततश्च भन्नाले ती विद्योतबाट स्तनयित्नवः, स्तनयित नाम गरेका, यी यसलाई मेघगण पनि भनिन्छ है। यो मेघगण आदि यसरी उत्पन्न भए। ठिक छ, यहाँ कुरा बुझ्नुभयो होइन? भानुका पुत्र देव ऋषभ, देव ऋषभका पुत्र इन्द्रसेन भए। लम्बाका पुत्र विद्योत भए, विद्योतका स्तनयित्नव मेघगणहरू भए। हो, अब दुई पुस्ता यहाँ वर्णन गरिदियो। ककुभ सङ्कटस्तस्य कीकटस्तनयो यतः भुवो दुर्गाणि जामेयः स्वर्गो नन्दिस्ततो भवत। यहाँ के भनियो? अब अर्की पत्नी ककुब नाम गरेकी, ककुभ, ककुबबाट को उत्पन्न भए? सङ्कट, सङ्कट नाम गरेका पुत्र भए। तस्य कीकटः तनयो यतः, तस्य भन्नाले सङ्कटका पनि कीकट, कीकट नाम गरेका पुत्र उत्पन्न भए। भुवो दुर्गाणि जामेय, भुवो दुर्गाणि, दुर्गाणि जामेय, जामेय भन्नाले जामीका पुत्र। भुवो यो पृथ्वीमा दुर्गाणी दुर्गका अभिमानी देवताहरू उत्पन्न भए, हैन? ठिक छ।
स्वर्गो नन्दिस्ततो भवत। माथि कीकट भए, ककुबः सङ्कट तस्य कीकटस्तनयो यतः। ककुबबाट सङ्कट भए, सङ्कटका पुत्र के भए? कीकट भए। अनि त्यसपछि भुवो दुर्गाणी जामेय, भुव पृथ्वीका यी दुर्गाणी दुर्ग नाम गरेका अभिमानी पुत्रहरू उत्पन्न भए। अनि जामेय स्वर्गो जामेय, जामीबाट स्वर्ग स्वर्ग भए। नन्दिस्ततो भवत, अनि त्यो स्वर्ग नाम गरेका पुत्रबाट नन्दी नाम गरेका पुत्रहरू भए। ठिकै भयो। ककुबको सङ्कट अनि सङ्कटको कीकट अनि कीकटका पुत्र भए सम्पूर्ण पृथ्वीका दुर्गहरूका अभिमानी देवता। अनि जामीको पुत्र भयो स्वर्ग, स्वर्गको पुत्र भयो नन्दी। हैन, यो अलग अलगका पुत्र बताउँदै हुनुहुन्छ। धेरै यसमा नाम मात्रै छ, धेरै व्याख्या गर्नु पर्दैन। जहाँ नीतिका कुरा, जहाँ उपदेशका कुरा, त्यहाँ व्याख्या हामी लैजाउँला। अनि जहाँ नाम मात्रै छ त्यहाँनिर अलिकति हामीले अगाडि जानु पर्दछ है त। विश्वे देवास्तु विश्वाया अप्रजास्तान प्रचक्षते साध्यो गणस्तु साध्याया अर्थसिद्धिस्तु तत्सुतः। विश्वे देवास्तु विश्वाया, अनि एक पत्नीको नाम विश्वा, विश्वाबाट विश्वदेव पुत्र उत्पन्न भए। हेर्नुहोस्, धर्मकी पत्नी विश्वा, विश्वाबाट विश्वदेव उत्पन्न भए। अप्रजास्थान प्रचक्षते, ती विश्वदेव कस्ता भए? अप्रजा, ती अप्रजा भन्नाले सन्तानले रहित भए। यस्तो भनिन्छ है, विश्वदेवका पुत्र भएनन्। साध्यो गणस्तु साध्याया, साध्या भन्ने वाली पत्नीका गर्भबाट साध्यगण उत्पन्न भए। यी साध्यगण पनि देवताहरू हुन्। साध्यो गणस्तु साध्याया, साध्याबाट साध्यगण उत्पन्न भए। अर्थ सिद्धिस्तु तत्सुतः, अनि यी साध्यगणहरूबाट अर्थसिद्धि नाम गरेका पुत्रहरू उत्पन्न भए। ठिक छ, त यहाँसम्म यो 7 नम्बरको श्लोकसम्म यो दक्ष प्रजापतिका 60वटी कन्याहरूका गर्भबाट जो पहिले धर्मका साथमा जो 10वटी छोरीहरूको विवाह गरिदिनु भयो त्यसको वंश विस्तारका बारेमा यहाँ वर्णन गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।